हेलो एभ्रिवान, सबैजनालाई दर्शन नमस्ते अनि शुभ बिहानी। आजको चाहिँ हाम्रो यस के भनौँ र साथीहरू होइन, बडा दसैँको चाहिँ आज जुन एउटा नवमी होइन, नवमी को दिन आज हो। अनि सो साथीहरू लगभग भोलि चाहिँ हाम्रो विजय दशमी छ। अनि साथीहरू के भन्ने एउटा ठ्याक्कै नौरथाको दियो बाती डोलीमा फुलपाती लैबरी लै लै लैबरी लै लै भन्ने गीतहरू ठ्याक्कै साथीहरू आज चाहिँ यो गीतले मागेको होइन, नवमी हो। अनि सो भोलि चाहिँ विजय दशमी। अनि सो गाइजहरू अब के भनौँ र साथीहरू, अनि सबैजना मेरा युट्युबर फ्यामिलीहरू अनि मेरो प्यारा प्यारा भ्युवर्सहरू अनि साथै देश तथा विदेशमा छरिएर बसिरहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदी बहिनी सबैजनालाई चाहिँ मेरो तर्फबाट अनि मेरो यस जङ्ग सर युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई नवमीको हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको दिन शुभ रहोस् भन्दै साथीहरू आजको मेरो भ्लग यहाँ समक्ष स्टार्ट गरिराखेको छु नि त साथीहरू। अनि सो फेरि आज साथीहरू यस्तो ब्याड लक भइरहेछ गाइजहरू, आज नवमीको दिन हेर्नु न साथीहरू, वेदर चाहिँ हेर्नुहोस् त, यो के हो यो, इस इस हेर्न सक्नुहुन्छ साथीहरू, इस हेर्नु न। अनि अब मौसम विभागले भनेअनुसार चाहिँ साथीहरू अब यो के अरे टिकाको दिन लगभग 2-3 दिन चाहिँ पानी आउँछ भन्ने लागिरहेको छ साथीहरू। ठ्याक्कै भयो क्या साथीहरू, पानी आउला जस्तो भइरहेछ, वेदर पनि एकदम है। अनि के अरे यो माथि माथि पाहाडतिर त पानी परेछ साथीहरू। अनि के अरे रतुवा खोला चाहिँ एकदम बाढी आइरहेको रहेछ, अघि मैले भर्खर टिकटकमा देखेको साथीहरू। अनि सो गाइजहरू अब जति पनि अब होइन खोला नजिक नजिक अनि पहाड साइड बस्नुहुने सम्पूर्ण होइन जुन एउटा जति पनि बस्नुभएको छ नि सबैजना चाहिँ सेफ रहनु होला, किनभने अब चाडपर्व जस्तो कुरोमा अब यस्तो प्रकृतिले के एउटा होइन च्यालेन्ज गरिरहेको छ साथीहरू, अब त्यही भएर सेफ भएर चाहिँ दसैँ मनाउनु होला। अनि गाइजहरू मैले चाहिँ अनुपमलाई चाहिँ अस्तिको दिन पुऱ्याएको थिएँ साथीहरू, अब भोलि टिका छ अनि आज चाहिँ म लिन जान आँटेको छु सायद गाइजहरू, अनि हेर्दै गर्नु होला है। अहिले चाहिँ साथीहरू होइन म चाहिँ ठ्याक्कै कहाँ आएको छु भन्दाखेरि साथीहरू यो हाम्रो के अरे चुलाचुली वाडा नम्बर 5 स्थित यस चपेटी पर्यटकीय क्षेत्र यहाँहरूलाई हार्दिक स्वागत गर्दछ चुलाचुली 5 इलाम भन्ने ठ्याक्कै म यो गेटमा आइपुगेको छु साथीहरू। अनि यहाँ सबैजना होइन यो चपेटी पर्यटकीय क्षेत्र भिजिट गरिसक्नुभयो होला। अनि साथीहरू म चाहिँ फर्स्ट टाइम भन्दा पनि साथीहरू योभन्दा पहिला 78 सालमा पिकनिक खान चाहिँ आएको थिएँ साथीहरू, यता हाम्रो स्कुलबाट होइन के भन्छ ड्राई पिकनिक, ए ड्राई पिकनिक होइन पकाएर खाएको पिकनिक। त्यतिखेर चाहिँ यो के अरे यो यसलाई गेट भन्छ होइन, यो गेट बनिएको थिएन साथीहरू। अनि यो साइडमा पिचहरू बनेको थिएन साथीहरू। एकदम अहिले चाहिँ एकदम धेरै डेभलप भएको रहेछ साथीहरू, इङ्ग्लिसमा ठट्टाइदिएँ ल, डेभलप विकास भइसकेको रहेछ। अनि यहाँ चाहिँ माथिको के रहेछ हौ साथीहरू, यो गेट हेर्दाखेरि ठ्याक्कै यो के हो त्यो चिन्डो हो
बाबु
राई भाषामा, लिम्बू भाषामा भन, आमा उनीहरूको राई भाषामा चाहिँ वाबुक अरे साथीहरू। मलाई अलिकति लिम्बू भाषा आउँदैन क्या साथीहरू, त्यही धिक्कार छ क्या म आफैलाई लिम्बू भएर। अनि सो गाइजहरू अब विशेष गरी यो क्षेत्र चाहिँ सबै त्यही भएर होला नि, लिम्बू अलिक कम छ होला साथीहरू। अनि त्यही भएर अब ज्यादा चाहिँ राईहरू बसोबास गर्नुभएकोले गर्दाखेरि चाहिँ यो चाहिँ विशेष गरी यो एउटा ठ्याक्कै त्यहाँ हिमाल देखाएको होला त्यो ढुङ्गा, अनि त्यहाँ ठ्याक्कै चिन्डु भन्छ अनि याबुक अरे। अनि धेरै छ साथीहरू यो के अरे साकेलाको सामानहरू, यो सबै साकेला नाच्दाखेरि प्रयोग गरिने सामग्रीहरू सबै यहाँ देखाएको छ साथीहरू। अब म इन्ट्री हुँदैछु ल गाइजहरू, हेर्दै गर्नु होला। ल न ह्यान्डसम भएर हिँड्नु परेन यो लाइन बोक्नु होइन साथीहरू, यति भएपछि त के गर्नु साथीहरू होइन, अब यतिकै लागि त हो। अनि वा पिङ्क रहेछ त।
खेल्नु होला एकछिन।
अनि सो गाइजहरू होइन अब के अरे दसैँ आयो भन्ने जस्तो साथीहरू, अब यो के अरे फाइनली साथीहरू यदि यहाँहरू चाहिँ होइन दसैँ प्रवेश सँगसँगै साथीहरू यहाँहरूले चाहिँ पिङ खेल्न पाउनु भएको छैन होइन साथीहरू, यहाँहरू चाहिँ यस चपेटी पर्यटकीय स्थलमा आएर पिङ खेल्न सक्नुहुन्छ है गाइजहरू। यहाँ चाहिँ पिङको व्यवस्था पनि रहेछ। अब मलाई चाहिँ हुन्छ पिङ खेल्न एकदम डर लाग्छ है, एकचोटि हल्लाइदेऊ ल।
उद्घाटन भइसकेको हो,
उद्घाटन हो
भइसकेको
साथीहरू। यहाँ हेर्दाखेरि लगभग यो पिङ चाहिँ भर्खर रहेछ अनि उद्घाटन भइसकेको रहेछ है।
म चाहिँ
नत्र बाफ्रे बा मेरो त मुटुले हङ्स छोड्छ नि।
ओए
मलाई चाहिँ एकचोटि हल्लाइदेऊ न। ल त गाइजहरू, अब म स्विङ खेल्छु है।
उद्घाटन गरेको हो कि होइन?
हो
उद्घाटन गरेको हो।
उद्घाटन गरेर रहेछ। ओके गाइजहरू, I'm going to play swing. Okay अरे क्या इङ्ग्लिसमा के खालको भ्लगर हो, इङ्ग्लिस पनि नेपाली पनि भन्छ साथीहरू।
अनि इङ्ग्लिस टु मास्टर डिग्री अनि त्यतिको त हान्नु पऱ्यो नि त।
IAM IMGOING going TO to PLAY play. अनि के हो SWING swing. I am going to play swing गाइजहरू। म चाहिँ पिङ खेल्न जाँदैछु। यता हाम्रो के अरे हाम्रो भाइरस दाई चाहिँ होइन पिङ खेल्न स्टार्ट गरिसक्नु भयो। हाम्रो भाइरस दाई चाहिँ के अरे उद्घाटन गरिसकेको छ गाइजहरू। अब म पनि ल सरर सरर मच्चलिङ्गे पिङ।
कस्तो देखियो है?
सरर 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 मच्चलिङ्गे पिङ। आमामामा धरती छोडी आकाशमा बनाइदेऊ ल। ए धरती छोडी आकाशमा लौ न एकैछिन। सरर सरर देखियो
अँ
ओएमजी ल भल साथीहरू, लाइफमा फर्स्ट टाइम मैले यो चाहिँ होइन पिङ चाहिँ खेल्दैछु। एकदम म चाहिँ एकदम डर लाग्छ साथीहरू, त्यही भएर प्रायः खेल्दिनँ नि त। अनि अब यो कन्टेन्टले गर्दा मात्र खेलेको साथीहरू, गाह्रो छ।
कन्टेन्ट चाहिँ नभन्नु न।
ओके बसेर ल है गाइजहरू, जङ्गबहादुरले चाहिँ खेलिसक्यो है पिङ। तपाईँहरू पनि आउन है। ल ल है खेल्ने।
अँ।
बाफ्रे बाफ साथीहरू, कस्तो जबर मुटु त ढोक ढोक फ्ल्याट फ्ल्याट हुँदैछ। यो भर्खर हाम्रो यो यहाँले मेरो पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, जसमा चाहिँ एउटा के छ है, एउटा पृथ्वी छ। अनि त्यसमा पृथ्वीमाथि चाहिँ एउटा माछा छ, अनि माछाको टाउको माथि चाहिँ ढुङ्गा छ। अनि साथीहरू यो हेर्दा यति है यति रमणीय ठाउँ देखिएको छ। अनि यदि यहाँहरू चाहिँ यस ठाउँमा भिजिट गर्नु भएको छैन भने साथीहरू यो दसैँको है यो दसैँको छुट्टीको माहौल बनाएर यहाँहरू यस क्षेत्रमा भिजिट गर्न सक्नुहुन्छ। अनि सो साथीहरू म चाहिँ आज आइपुगेको छु, किनभने अब एकदम होलिडे छ साथीहरू। अब यो छुट्टीको समय चाहिँ यति धेरै सदुपयोग गर्न मन लागिरहेको छ साथीहरू। अब फाइनली हाम्रो दसैँ पनि आइरहेको छ साथीहरू। अब के अरे लगत्तै हाम्रो के यो दसैँ सँगसँगै साथीहरू हाम्रो पनि छुट्टी सकिँदैछ। अनि सो अब छुट्टीको चाहिँ पुरा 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 एकदम पुरा के अरे के भन्छ त्यसलाई सदुपयोग चाहिँ गर्नै पर्ने हुन्छ। सो साथीहरू यहाँहरूको लागि यो छोटो भिडियो मैले यो सम्बन्धी बनाएको छु साथीहरू, यहाँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। बुनुको पिङ खेलेको भिडियो बनाइदिन्छु ल। अनि खोइ साथी, अनि साथीलाई हल्लाउनु लगाउनु पर्थ्यो नि त,
साथी गयो। अब लु लाग्छ अरे, त्यही भएर खोला
के दादालाई हल्लाइदिनु लगाउँ? हँ ए अनि बुनुको घर कहाँ हो?
उता बगरमा।
बगर हो। अनि नाम के हो?
जैसका राई।
जैसका के हो? राई। ए अनि यहाँ चाहिँ पिङ खेल्न आएको कि गोठाला गर्न?
गोठाला गर्न।
ए के चराउन ल्यायो?
वस्तु गाई भैँसी।
गाई हो। अनि जहिले आउँछौ? गोठालो गर्नु मजा आउँछ है। अनि गोठालो जाँदा भन्ने गीत आउँछ? गोठालो जाँदा भन्ने गीत आउँछ? आउँदैन? गाइदेऊ न हौ।
आउँदैन।
अनि तिम्रो दसैँ कस्तो आउँदैछ?
दसैँ राम्रो।
राम्रो? अनि दसैँको नाना किन्यौ? के किन्यौ?
के भन्छ, बिगुर पेन जस्तै जस्तै हुन्छ
बेली पेन जस्तै जस्तै। ए
अनि एउटा भेष त छप्री भेष हुन्छ नि त्यो
अँ ए भरे तिम्रो भिडियो टिकटकमा लगाइदिन्छु ल।
हुन्छ।
टिकटक अनि युट्युब चलाउँछौ? हेर्छौ कि हेर्दैनौ?
युट्युब हेर्छु।
ए भरे युट्युबमा हेर्नु ल, त्यो युट्युबमा नै आउँछ ल।
ल
अनि कुन च्यानलमा हेर्ने थाहा छ?
अह
जङ्ग शर्मा ल, जङ्ग सर सर्च गर्नु अनि ल सब्सक्राइब पनि गर्नु ल, साथीहरूलाई पनि सपोर्ट गर्नु।
ल ल ल।
खै तिम्रो साथीलाई पनि देखाउनु मन लागेको थियो
मेरो साथी त ऊ पौडी खेल्दैछ पर
हो? कतिजना छ त्यहाँ?
एकजना।
एकजना। अनि तिमीलाई चाहिँ पिङ खेल्न मन लाग्यो?
अँ
ल ल बुनु, यता माथि कति छ यो झर्ना, यो के अरे मुहान आउन? अँ
मोहन त अझै माथि छ होला है।
हिँड्दै कति लाग्छ? 20 मिनटमा पुगिन्छ?
के को झर्नाको कि?
अँ झर्ना त्यो उयो पानी छ नि झर्ने।
ए त्यहाँनिर त अब पुगिन्छ।
ए हो, ल हामी त्यहाँ जाँदैछौँ ल, खेल्दै गर ल।
ल ल
अहिले भेट्यौँ भने फेरि तिम्रो साथीको पनि देखाउँछु ल।
ल।
ल ल। फाइनली गाइजहरू, एकदम फाइनली गाइजहरू, म चाहिँ कहाँ ठ्याक्कै साथीहरू अघिको होइन त्यहाँ घुमेपछि हामी थोरै यता यो के अरे चपेटीको यो के भन्छ यो झोलुङ्गे पुल चाहिँ यहाँ छ साथीहरू।
म्याडमजीहरू जानुभयो, आनन्द भयो।
त्यो झोलुङ्गे पुल त पहिल्यै घुमेको साथीहरू, म त्यहाँ पहिला एउटा भिडियो पनि बनाएको साथीहरू, त्यो भिडियो युट्युबमा डिलिट भएर अनि त्यहाँदेखि ठ्याक्कै त्यसको अन्डर तल है यहाँनिर चाहिँ एउटा के छ भन्दाखेरि साथीहरू वाटरफल रहेछ।
म त पसिहालेँ।
अनि साथीहरू हामी चाहिँ अहिले यहाँ आइहालौँ कि, अनि आएपछि माथिको त मुहान झर्ने छ नि साथीहरू, सलङ लङ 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 झर्ने हो, त्यहाँ चाहिँ जाउँ भनेको। फेरि यता हाम्रो कबाडी साथी नजाने अरे, अनि त्यही भएर चाहिँ यहाँ पनि एकदम राम्रो वाटरफल रहेछ साथीहरू। अनि यहाँ अब स्विमिङ गर्ने साथीहरू जेसुकै होस्, गर्मी पनि भइरहेछ होइन गाइसहरू। अनि अब चाहिँ के गर्नु, यो हिजो मात्र किनेको साथीहरू यो दसैँको लुगा भरे फेरि के अरे बिग्रिन्छ होला। अब यो सर्ट खोल्छ अनि फेरि सर्ट खोल्दा त साथीहरू सेक्सी देखिन्छ होला नि हौ। अब यता गाइजहरू हाम्रो साथीहरू चाहिँ आमा पेन्टीमा हाल्दैछ। अनि त्यो गाइजहरू म चाहिँ अब पेनमै खेल्दिनँ किनभने साथीहरू आमामा होइन भरे लु गयो है, लु गयो है। ल त साथीहरू अब म चाहिँ कट्टु पनि लगाइनँ, पेन्टमै खेल्छु ल साथीहरू। अब हेर्दै गर्नु होला, म त्यहाँ गएर ठ्याक्कै देखाउँछु साथीहरू। त गाइजहरू अब यस्तो स्विमिङ गरिन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। म त साथीहरू यता पौडी खेलेको देखेर आफूलाई नि खेलौँ खेलौँ लाग्यो है। अनि त्यही भएर साथीहरू अब म पेन्टमा छु, पेन्टमै खेल्दिनँ हो गाइजहरू। अनि अब त्यहाँ चाहिँ थोरै वाटरफल रहेछ, अब म त्यहाँ गएर खेल्दैछु। यहाँ त्यो वाटरफल रहेछ होइन, एकदम यो अलिक पानी धेरै भएपछि राम्रो हुन्छ साथीहरू। अनि अब चिप्लो रहेछ झन्डै चिप्ले, यस्तो मजा आयो कि साथीहरू, यस्तो मजा।
ल अफ गर्दै।
अब उ तलको ल भयो भयो।
अँ।
अँ ए आइज न, त्यहाँ त गहिरो रहेछ हौ, यहीँ मात्र गहिरो रहेछ।
साथीहरू अब के अरे स्विमिङ गर्दा पनि एउटा चस्मा नि घाटा लाग्यो। जाउँ हो ल एकछिन ल,
पेन्ट
त्यहाँनिर होइन अरे म आफै गर्दा ल।
फोन पनि झरेर फेरि उता
अहिले चाहिँ हामी होइन अब खोलामै स्विमिङ गरेर आइयो साथीहरू। अब स्विमिङ गर्नलाई नै भनेर चाहिँ आइएको थिएन साथीहरू। अब आउँदा आउँदै यता हाम्रो है कबड्डी साथीले ओहो स्विमिङ गरौँ न कस्तो राम्रो झर्ना भनेर खेलेको साथीहरू चस्मा लाएर डन भएर अघि पकाइदिएको। कस्तो दसैँमा दसैँ लागेको अनि एउटा चस्मा हराएर। अनि साथीहरू अब हामी चाहिँ ठ्याक्कै यो कस्तो राम्रो बाटो बनेको रहेछ साथीहरू।
मान्छेहरूको
यो पहिला आउँदा चाहिँ एउटा पिच पनि थिएन नि, के थियो पहिला? ग्राभल थियो साथीहरू। अहिले चाहिँ ठ्याक्कै यो घरको बिच बिचबाट कस्तो दामी छिराएको रहेछ साथीहरू। बाइक यता पनि आउँदैछ। हामीले चाहिँ पहिलाकै बाटो सम्झेर तल निकै तल राख्ने साथीहरू, अहिले हिँड्दै आएको छौँ। अब हामी त्यहीँ जाँदैछौँ। अब चाहिँ साथीहरू हामी है स्विमिङ गरेर पनि आइसक्यौँ अनि अब बाइक भएकोमा आइपुग्यौँ साथीहरू। अनि बेकारमा बाइक माथिसम्मै जान्थेछ साथीहरू। यहाँ के अरे पहिलाकै बाटो सम्झेर यहीँ राखेर हिँडेको साथीहरू ठिकै छ होइन, जे जस्तो होइन साथीहरू। अब चपेटीकै यात्रा एकदम राम्रो भयो साथीहरू। अब धन्यवाद तपाईँहरूलाई चपेटी पर्यटकीय क्षेत्र भ्रमण गर्नुभएकोमा भनेर साथीहरू आफैलाई धन्यवाद देखेको हुन्छ नि होइन, देखेको अरे लेखेको हुन्छ। अनि सो गाइजहरू अब चाहिँ होइन मेरो चाहिँ क्यामेरा भन्नु आएछ साथीहरू। मोबाइललाई पनि भोक लाग्दै गएछ साथीहरू, एकदम 15% छ साथीहरू। अब घर गएर फुल अब खाना खुवाइदिनुपर्छ, चार्ज लाउनुपर्छ साथीहरू। अब चाहिँ हामी डाइरेक्ट जान्छौँ साथीहरू, के गर्नु र होइन। अब यस्तै छ बाचुन्जेलसम्म साथीहरू, खायो डुलो यस्तै त होला नि। घर जाउँ ल, आउनु छिटो। बाबा आउनु भएको छ त घरमा? उज्जवल आउनु भएको छ, बिना मम्मी पनि आउनु भएको छ। हो त, यहाँ आइज नि, यहाँ आइज, म फोन गरिदिन्छु, यता आइज। अनि तिमीहरू त घरमा दसैँ नमान्ने? ल हेर्नु त गाइजहरू, यता आफ्नो छोरोको हालत त्यस्तो छ। ऊ घरमा अब दसैँको घरमा नबस्ने अरे ऊ मावली। त्यसो कति दिउँसो पुऱ्याइदेऊ होला आमाकोमा। म यहाँ आएर पापा खाने त्यो बोजूलाई छोडिदिइराख्छु पैसा। ए किन्न न त्यसले दिदीले भरे ऊ।
लोभीहरू अहिलेसम्म पैसा चलाएको छैन।
ए दिदीले किनिदिनुहुन्छ।
पैसा नि आउँदैन।
ल हिँड्छु
कहाँ कहाँ
घर। ल त्यसो बाई बाई, म भोलि बिहान आउँछु ल त्यसो भए
बिहान 1 बजी
1 बजी
बिहान सँगै त म फोन गरिहाल्छु नि आउँछु भनेर।
हो। अनि यहाँ सुन नि, टिकी लगाउने, अनि टिकी लगाएर फेरि ल्याइदिन्छु नि।
दोकान पुऱ्याइदिनु अनि यतै बस्यो।
कहाँ दोकान म भ्याउँदिनँ। शर्मिला अहिले भाइहरूलाई दोकान पठाइदेऊ ल।
पैसा आउँदैन।
प्रगति यहाँ आइज त, कुद्दै आइज, छिटो आइज अलिकति। त्यो यहाँ आइज, कसको लुगा लगाइस्? तेरो पनि लुगा ल्याइदिएछु ल।
रन्जितको दुईटै
त चाहिँ घर जान्दिनस्? आमाकोमा नजाने? यहीँ मजा लाग्छ।
चप्पल खोलौँ।
बाहिर डुब्दैछ
मान्छेभन्दा ठुल्ठुलो घाँस बोकेर उता झर्दै चाहिँ कान्छ खै। अनुपमको चाहिँ यता झोल भएको रक्ती भएको होइन, अनि अनुपमलाई चाहिँ चल छैन रक्ती झोल। यता हाम्रो प्रगतिलाई चाहिँ चल्दैन, यता उसको चाहिँ फ्राई मात्र रहेछ ल। प्रगतिलाई पनि टेन्सनै बनाएको।
यहाँ खाने ए चिसो कि तातो पो अरे? ए बजाइ खाँदा हुन्छ।
चासो।
खै आमा त्यो एउटा गिलास
अन्त पैसा के हो, म ठिक भएछ।
अशेषलाई नि ल्याइदिउँ, मामालाई
के ल्याइदिनु?
ल्याइदिनु। अनि अशेषलाई के भन्ने अब यहाँबाट भन न, म देखाइदिन्छु गर।
एकछिनमा ल्याइदिनु न,
यहाँ भिडियोबाट भन न के भन्छ
कसै पनि यहाँ ल्याइदिनु ल।
हो।
एकछिनमा ल,
ल अनि यसपालि घर नजाने,
भोलि जाने, भोलि आउने अनि यतै बस्ने,
यतै बस्ने फेरि, भोलि टिके लाउने आउने अनि फेरि यतै आइहाल्ने।
यतै बस्ने हो।
मलाई त नलाने भन्दैछ फेरि उसकोमा त।
मामालाई नलानु नि अनुपम
यो साइकल कुद्दैन भनेको हिँडेर त टाढो छ भन्छ। अब होइन खती ज्वाइँलाई के त उयो हुन्छ होला त।
भात खाइसक्नु भएको अघि अघि।
प्रगति
चिसो ल्याएको छैन के दिनु,
होइन केही खाँदिनँ, महिनालाई खाने बित्तिकै कपडा लिएर आएको।
अनि मासु खाँदैन, भात खाएर आएको।
भात खानु आमा पनि म एकछिन पछाडि मात्रै।
यहाँ हेर्नु न गाइजहरू, यो के अरे यो नयाँ कोला चाहिँ पसाएको अरे। अनि ठ्याक्कै धारा चाहिँ साथीहरू अब यसो त्यो धारा खोलेर होइन, यसो धारा खोलेर अथवा के गरेर उठ्यो भने यो ठ्याक्क ठोकिन्छ। हेर्नु न यसो ठ्याक्क कस्तो अप्ठ्यारो ठाउँमा फलेको छ भने साथीहरू, अप्ठ्यारोमा फलेको फर्सी भने जस्तो साथीहरू। अनि सो गाइजहरू होइन, अब म अनुपमलाई चाहिँ लिन गएको थिएँ साथीहरू। अनि अब अनुपम चाहिँ नआउने अरे। अनि अब भोलि टिकाको दिन लिन जानुपर्ने भयो। अनि टिका आएर टिका लगाउने अरे, अनि फेरि मामालाई बस्ने अरे, अनि स्कुल लागिन्जेल बस्ने भनेको छ साथीहरू। अनि त्यही भएर लिन गएको, बेकारमा लिन मात्र गएँ पर। अनि साथीहरू अब नमानेपछि होइन, केटाकेटी त्यस्तै हो साथीहरू। अनि अब चाडपर्वमा हुन त मामाले घर बसेको राम्रो हो, तर अब केटाकेटी अलिक डर पर्दै हुन्छ नि त साथीहरू। अब ठाउँ पनि अलिकति त्यहाँ चाहिँ पोखरी छ र होइन। अनि सो गाइजहरू आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ। यहाँहरूको दिन शुभ रहोस् भन्दै आजको भ्लगबाट यहाँ समक्ष बिदा हुन चाहन्छु। Bye bye.